नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। अदुवा मसलाको राजाको रूपमा चिनिन्छ। यो साधारण तरकारी मसला र औषधिको रूपमा प्रयोग गरिन्छ। यसको गानो रेशादार हुन्छ। जति कम रेशा भयो अदुवा त्यति नै राम्रो मानिन्छ। नेपालमा उत्पादन हुने अदुवा मध्ये सल्यानको अदुवा उत्कृष्ट मानिन्छ। औषधीय गुण भएको अदुवाको प्रयोगबाट स्वास्थ्यलाई निकै लाभ हुन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अदुवालाई तरकारी, दाल, माछा, मासुमा मसलाको रूपमा प्रयोग गर्ने गरिन्छ। यसको अचार समेत बनाएर खान सकिन्छ। त्यसो त अदुवा मसलाको रूपमा मात्र नभई घरेलु औषधिका रूपमा विभिन्न स्वास्थ्य समस्यामा उपयोग गरिन्छ। अदुवालाई मांसपेशीको दुखाइ, श्वास प्रश्वास सम्बन्धी संक्रमण, श्वास गनाउने, पेटमा उत्पन्न हुने ग्यास लगायतका स्वास्थ्य समस्यामा निकै लाभदायक मानिन्छ। आउनुहोस्, म आज तपाईमाझ नियमित अदुवा खाँदा शरीरमा के हुन्छ थाहा पाउनुहोस् भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् अदुवा खाँदा हुने फाइदा यस्ता छन्। पहिलो फाइदा, रुगाखोकी निको गर्छ। रुगाखोकीमा अदुवाको सेवन निकै लाभदायक मानिन्छ। रुगाखोकी लागेको बेला एक चम्चा अदुवाको रस, एक चम्चा कागतीको रस र एक चम्चा महसँग मिसाएर खाने गर्दा रुगाखोकी निको हुन्छ। यस्तो मिश्रण वयस्कका साथै बालबालिकालाई खुवाउने गर्दा राम्रो गर्छ। दोस्रो फाइदा, बान्ता रोक्छ। अदुवाले बान्ता हुने समस्यामा निकै राहत दिन्छ। यसको सेवन गाडीमा यात्रा गर्दा हुने बान्ता, गर्भवती महिलालाई हुने बान्ता, बिरामीका कारण हुने बान्ता लगायतका समस्यामा समेत काम गर्छ। तेस्रो फाइदा, बन्द नाक खुलाउँछ। रुगाखोकीका कारण नाक बन्द भएको समस्यामा अदुवा हालेको चिया पिउनुहोस्, यस्तो समस्याबाट छुटकारा मिल्नेछ। चौथो फाइदा, मांसपेशी दुखाइ निको हुन्छ। अदुवाको सेवनले शरीरको मांसपेशी दुखाइबाट छुटकारा पाउन सकिन्छ। यस्तो अवस्थामा दुखाइ भएको ठाउँमा अदुवाको रस मनतातो बनाएर लगाउँदा वा पानीमा राखेर नुहाउँदा दुखाइ कम हुन्छ। पाँचौं फाइदा, मस्तिष्कलाई ताजा राख्छ। अदुवाको सेवन मस्तिष्कलाई स्वस्थ राख्नुका साथै स्मरण शक्तिमा सुधारका लागि समेत निकै लाभदायक मानिन्छ। छैटौं फाइदा, भोक जगाउँछ। अपच, भोक नलाग्ने, ग्यास, पेट र छाती पोल्ने लगायतका समस्याका लागि अदुवा र नुनको सेवन गर्दा यस्तो समस्याबाट छुटकारा पाउन सकिन्छ। सातौं फाइदा, युरिक एसिडमा राहत दिन्छ। अदुवाको सेवनले जोर्नी दुखाइ, युरिक एसिड लगायतका हड्डी र नसा सम्बन्धी समस्यामा राहत दिन्छ। आठौं फाइदा, संक्रमणबाट बचाउँछ। शरीरमा हुने विभिन्न खाले संक्रमण, ब्याक्टेरियाको संक्रमणबाट बचाउनका लागि अदुवाले प्रभावकारी भूमिका खेल्छ। नौं फाइदा, यौन क्षमता बढाउँछ। अदुवाको सेवनले शरीरमा रक्त सञ्चार सहज बनाउँछ, जसले काम वासना अर्थात् यौन जीवनमा समेत सकारात्मक भूमिका खेल्छ। दशौं फाइदा, मधुमेह र मुटु रोगमा फाइदा गर्छ। अदुवा नियमित खाने गर्दा रगतमा चिनीको मात्रा घटाउन सहयोग गर्छ, जसले मधुमेह र मुटु रोगमा फाइदा गर्छ। एघारौं फाइदा, एन्टिभाइरलको काम गर्छ। अदुवामा आइरन, क्याल्सियम, क्लोरिन, भिटामिन प्रशस्त मात्रामा पाइन्छ। यसले शरीरमा एन्टिभाइरलको काम गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।